मध्यरातमा गाडी पास गराउन भन्सार नाकाको सीसीटीभी क्यामेराको तार कसले र किन काट्यो? नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ र उनको लक्ष्मी समूहले रसुवा भन्सारको कर्मचारीसँगको सेटिङमा बजेट आउनु अगावै चिनिया काई इभी भित्र्याएको सनसनीपूर्ण तथ्य फेला परेको छ। लक्ष्मी ग्रुपका निराकार श्रेष्ठ र अञ्जन श्रेष्ठको संलग्नतामा भएको भनिएको यो इभी कर छली प्रकरणले अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई समेत नैतिक सङ्कटमा पारेको छ। आफ्नो बदमासी लुकाउन अर्थमन्त्रीलाई नै बलिको बोको बनाउन खोज्ने यो गिरोहमाथि भन्सार विभागले छानबिनको दायरा कसरी अगाडि बढाउँदैछ? मुलुकको अर्थतन्त्रको बागडोर सम्हाल्ने नेपाल उद्योग वाणिज्य महासंघ जस्तो गरिमामय संस्थाको नेतृत्वमा रहेका अञ्जन श्रेष्ठको लक्ष्मी समूहले पदीय मर्यादाको धज्जी उडाउँदै रसुवा भन्सारबाट काई ब्रान्डका चिनिया इभी आयात गर्दा विवाद उत्पन्न भएको छ। जेठ 15 गते बजेट घोषणा हुनु पूर्व चिनिया भन्सारको कागजातका आधारमा प्रज्ञापन पत्र भरेर जेठ 15 गतेपछि उक्त इभी पुरानै मितिमा नेपाल भन्सारबाट जाँचपास गराइएपछि यो विवाद सतहमा आएको हो। रसुवा भन्सार कार्यालयका कर्मचारीहरूसँगको मिलोमतोमा उक्त गाडीहरू पास गराइएको यो प्रकरणमा अहिले त्यहाँका कर्मचारीहरू छानबिनको घेरामा परेका छन्। लक्ष्मी ग्रुपका निराकार श्रेष्ठ संलग्न यो प्रकरणलाई अन्यन्त्र मोड्न मिडिया ट्रायल गरिएको र आफ्नो गल्ती लुकाउन अन्य कम्पनीका इभीमाथि छानबिन भएको भ्रम फैलाइएको थियो। त्यहीबाट सुरु भएको इभी आयातमा कर छलीको विषयलाई लिएर अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि नैतिक दबाव परेको छ।
करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो?
अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गरेको सूचना चुहाएको हल्ला पनि यही समूहले फैलाएको र आफ्नो बदमासी लुकाउन अर्थमन्त्रीलाई अन्य इभी ब्रान्डसँग जोडेको कुरा अब लुकेको छैन। स्रोतका अनुसार व्यवसायीहरूले 3 महिना अगाडिको बुकिङका आधारमा चीनबाट गाडी अर्डर गरेका थिए। ती गाडीहरू जेठ 15 गते अगावै रसुवा र केरुङ नाकामा आइपुगेका थिए। नाकामा आएका विभिन्न ब्रान्डका कतिपय इभी गाडीहरू जेठ 15 अघि नै छुट्याइएको थियो भने पुरानो प्रज्ञापन पत्रका आधारमा जेठ 15 पछि भन्सार पास गरिएका गाडीहरूमाथि विभागले छानबिन थालेको हो। भन्सार विभाग स्रोतका अनुसार अञ्जन श्रेष्ठको लक्ष्मी ग्रुप अन्तर्गतको हुन्डाई समूहले जेठ 15, 16, 17 र 18 गतेको मध्यरातमा 60वटा काई गाडीहरू भन्सार पास गराएको थियो। यी गाडीहरू भित्र्याउने बेला नाकाका सीसीटीभी क्यामेराका तारहरू समेत कर्मचारीकै मिलोमतोमा काटिएको सूचना बाहिरिएपछि विभागले छानबिन तीव्र पारेको छ। आफ्नो गैर कानुनी कार्य सार्वजनिक हुने डरले लक्ष्मी समूहले अर्को प्रतिष्ठित ब्रान्डलाई बदनाम गराउने षड्यन्त्र समेत रचेको पाइएको छ। श्रेष्ठले आफ्नो अवैध आयातको घटनालाई अन्यत्र मोड्न भन्सार प्रशासनमा अन्य ब्रान्डका इभीका बारेमा गलत र भ्रामक सूचना सम्प्रेषण गरेको खुलेको छ। श्रेष्ठको दुराशायुक्त मनसायका कारण कानुनसम्मत ढंगले पहिले नै प्रक्रिया पूरा गरी आएका बीवाईडी इभीका गाडीहरूलाई समेत भन्सारमा अनावश्यक झमेला सृजना गरिएको छ। आफ्नो स्वार्थका लागि अरूको स्वच्छ व्यवसायमाथि हिलो छ्याप्ने लक्ष्मी ग्रुपको यो कदमले समग्र निजी क्षेत्रकै शिर निहुराएको छ।